यी पाँचवटा कुराले हजुरको घरबाट गरिबी बढेर जानेछ। हजुरको घरमा गरिबी भएको भइ हुन्छ। हजुर कुनै पनि ऋणबाट माथि निक्लिन सक्नुहुन्न। हजुरको घरबाट पैसा खर्च भइरहेको हुन्छ। जति कमाए पनि हजुर मालामाल बन्न सक्नुहुँदैन। यी पाँचवटा गल्तीको कारणले गर्दा, घरमा हुने यी पाँचवटा गल्तीको कारणले गर्दा त्यो घर ठुलो मसान घाट सरह बन्नेछ, त्यो घर जोगी बन्नेछन् सबै व्यक्तिहरू। यी पाँचवटा कारणको कारणले गर्दा त्यो घरमा दुःख, हैरानी, कष्ट, परेशानी आउनेछन्। ती पाँच कारण बुझ्नको लागि सर्वप्रथम यस भिडियोलाई सक्दो सेयर गर्नुहोस्। जुनसुकै व्यक्तिले गल्ती गरेको छ भने यो भिडियो हेरेर लाभ उठाउन नभुल्नुहोस्। र हजुरले आफ्ना कुनै पनि ग्रह हेराउन चाहनुहुन्छ, कुण्डली पढाउन चाहनुहुन्छ, हजुरको रोग निवारण गर्न चाहनुहुन्छ, शत्रुलाई नाश गर्न चाहनुहुन्छ, हजुरको व्यापार व्यवसायमा उत्तरोत्तर प्रगति गर्न चाहनुहुन्छ, हजुरको बिजनेसहरूमा अघि बढाउन चाहनुहुन्छ, हजुरको फ्याक्ट्रीहरूमा चलाउन चाहनुहुन्छ, होटेलहरू चलाउन चाहनुहुन्छ, गाडीहरूमा वृद्धि गराउन चाहनुहुन्छ, हजुरका हरेक जुनसुकै विविध पक्षहरूले हामीहरूसँग परामर्श गरेर समाधान गर्नको लागि हजुर कमेन्ट बक्समा गएर पहिला आफ्नो ठाउँ लेख्नुहोस्, हाम्रो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ र बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबलाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई सेयर गर्न नभुल्नुहोस्। जाउँ, घरमा हुने यी पाँचवटा गल्ती, पाँचवटा कारण, जुन कारणले हामी गरिबी भइरहेका छौँ, गरिब भइरहेका छौँ, हाम्रो घरमा ऋण मात्रै थुप्रिरहन्छ। यी कारण हुन् पाँचवटा कारण। एउटा सर्वप्रथम पहिलो नम्बरको कारण रहेको छ, हामीहरूले दराजमा चापी तालचा त्यहीँ छोडिरहन्छौँ, तालचा त्यहीँ दराजमा झुन्डिरहन्छ, एउटा प्रमुख कारण। र दोस्रो नम्बरको कारण छ, हामीहरूले कपाल कोरेर काइयोमै कपालहरू राखिरहन्छौँ, रौँहरू गुजुल्टी पारेर काइयोमा बस्छ। तेस्रो नम्बरको कारण रहेको छ, हामीहरूले हाम्रो घरको टोयलेट बाथरुममा बाल्टीहरू खाली छोडेर राख्छौँ, जहिले पनि त्यो बाल्टीहरू भरि हुँदैनन्, तेस्रो नम्बरको कारण छ। र चौथो नम्बरको कारण छ, हाम्रो घरको मूल ढोकामा जहिले पनि तालचा झुन्डिरहन्छ। र पाँचौँ नम्बरको कारण छ, हामीहरूले धोइसकेको कपडा उल्टो गरेर राख्छौँ, तिनीहरूलाई पटाएर राख्दैनौँ। यस कारणले गर्दा हाम्रो घरबाट गरिबी हटेर कहिले पनि जाने छैन, गरिबी नै रहनेछौँ। हामीलाई पैसाको तनाव रहिरहनेछ, ऋणहरू हामीहरूसँग लागिरहनेछ, हामीलाई पैसा सम्बन्धी जुनसुकै समस्या आउनेछ। यी गल्ती नगरौँ, जीवन सुधारौँ, जीवन परिवर्तन गर्नौँ।